है। म एकचोटि फेरि सुरु गर्छु है, मैले रेकर्ड गरिनँ, रिभिजन पनि हुन्छ। एउटा बाइक भन्ने क्लास बनाएँ मैले है। अनि त्यो बाइक भन्ने क्लासमा चाहिँ एज युजुअल है, सबै क्लासेसहरूमा चाहिँ मेथड्स र प्रोपर्टिजहरू हुन्छ है। मेथड्सलाई चाहिँ मेम्बर भेरिएबल पनि भन्छ कतै, अनि यसलाई चाहिँ बिहेभियर्सहरू पनि भन्छ होइन। जे होस् बुझ्यो भयो है। मेथड्सहरू प्रोपर्टिजहरू भनेको त्यसमा आउने डाटाहरू, त्यो क्लासमा आउने डाटाजहरू के के डाटा आउन सक्छ त नि होइन, इच एन्ड एभ्री डाटाहरू हुन सक्यो कि है त्यो बाइक भन्ने क्लासमा। त्यसरी नै मेथड्स भनेको चाहिँ त्यो अब त्यो डाटाहरूबाट चाहिँ केही एक्सन पर्फर्म हुन्छ कि होइन, अथवा त्यो क्लासले चाहिँ केही एक्सन पर्फर्म गर्छ कि, त्यसमा केही इभेन्टहरू चल्छ कि होइन, केही इभेन्टहरू फायर हुन्छ कि भन्ने कुराहरूलाई चाहिँ हामीले मेथड्सहरूमा लेख्छौँ कि। बाइक can be ride होइन। सो मैले यसमा कोड चाहिँ अब मैले के लेख्ने भन्ने कुरा, राइड गर्दाखेरि मैले उसलाई के के कुरा चाहिँ देखाउने, के के कुरा डिस्प्ले गर्ने, के कुरा चाहिँ डिस्प्ले नगर्ने होइन, कुन कुरालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ राइड भन्ने मेथडमा गर्छु मैले। त्यसै गरी चाहिँ स्ट्यान्ड भन्नेमा चाहिँ मैले के गर्छु भन्ने, नर्मल्ली स्ट्यान्ड गर्दाखेरि चाहिँ मैले उसलाई के के गराउने होइन, जस्तै कुनै पनि बाइक स्ट्यान्डिङ पोजिसनमा छ भने त्यसको लाइट्सहरू सबै अफ गर्ने हुन्छ नि त एउटा होइन, त्यस्तो खालको सिस्टम होइन। त्यसको लाइट्सहरूलाई चाहिँ के गर्ने, सबै भिजिबल इन लाइट्स चाहिँ अफ गर्ने होइन। अनि त्यसपछि त्यहाँ भएका जति पनि भ्यालुहरू चाहिँ अघि राइडिङ गर्दा बढेको थियो भने स्ट्यान्डिङ पोजिसनमा सबैलाई जिरोमा बनाउने होइन, नर्मल आउनु पऱ्यो नि त फेरि। त्यसरी नै मैले चाहिँ भ्यालुहरू सेट गर्छु कि है। त्यो कोड चाहिँ यहाँभित्र लेख्ने हो कि सबै मेथडमा। तर अहिलेको लागि मैले जस्ट प्रिन्ट मात्र लेखेँ। प्रिन्ट गरेर this is standing time है, this is standing time भनेर मैले जस्ट लेखेँ है। यति गरेर मैले रन गरेँ भने अभियसली मेरो प्रोग्राम के हुन्छ, रन हुँदैन। किन रन हुँदैन? अन्टिल एनलेस हामीले चाहिँ मेनबाट चाहिँ हामीले केही कुरा चाहिँ कल गर्दैनौँ नि, तबसम्म चाहिँ है त्यो बेलासम्म चाहिँ हाम्रो केही कुरा पनि ल त
खिच्दिने के कहाँ खिचिदिने है?
भोइड मेन है। अब यसमा चाहिँ के गर्छौँ भने हामीले जबसम्म यो बाइक भन्ने क्लास कति बेला रन हुन्छ भन्दा है, हामी क्लासको कुरा गरिरहेछौँ कि क्लास कति बेला रन हुन्छ भन्दा त्यति बेला रन हुन्छ जति बेला यो क्लासको अब्जेक्ट क्रिएट हुन्छ कि है। अब्जेक्ट भनेको यो क्लासको एउटा इन्स्ट्यान्स हो कि, इन्स्ट्यान्स भनिन्छ अझै है। इन्स्ट्यान्स भनेको चाहिँ जस्ट यसको सपोर्टिभ एउटा चाहिँ केही एउटा वर्ड, एउटा भेरिएबल हो कि, एउटा इन्स्ट्यान्स भेरिएबल हो होइन, जसबाट चाहिँ हामीले त्यो इन्स्ट्यान्सबाट चाहिँ हामीले यसका प्रोपर्टिज, यसका मेथड्सहरूलाई चाहिँ एक्सेस गर्न सकिन्छ कि है। अब मेनबाट कल नहुनेसम्म के हुन्छ, हामी आफ्नो प्रोग्राम एक्जिक्युट गर्न सक्दैनौँ होइन। सो मैले यसको इन्स्ट्यान्स क्रिएट गर्नु पऱ्यो। इन्स्ट्यान्स क्रिएट गर्नको लागि सर्टेन एउटा भेरिएबल लेखिन्छ। भेरिएबल चाहिँ नर्मल्ली बाइकै भनेर लेख्दा पनि केही फरक पर्दैन, तर हामीले भ्यार लेख्यौँ भने के हुन्छ, डाइनामिक हुन्छ होइन, डाइनामिकली एसाइन हुन्छ है। अब मैले स्मल बाइक लेखेँ है। Dart language is case sensitive language है। केस सेन्सिटिभ ल्याङ्ग्वेज भनेको चाहिँ यसमा आउने स्मल क्यापिटल लेटर स्मल लेटरहरूको चाहिँ एकदम फरक कुरा हुन्छ है। They are not same. Small a र क्यापिटल ए भनेको बिल्कुलै फरक कुरा हो है। केस सेन्सिटिभ ल्याङ्ग्वेज भनेको त्यस्तो हुन्छ। अब यो बाइक भन्ने पो यहाँ यसरी लेखेको छु त क्लासको नाम यस्तो छ होइन। सो we can write के होइन, हामीले यसरी बाइक लेख्न चाहिँ पाइन्छ, किनभने यो बी र यो बी चाहिँ फरक फरक भयो नि होइन। अरू त सेम भएर पनि केही भएन, किनभने ओभरअल रूपमा त फरकै हो नि दुइटा, तर सेम चाहिँ हुनु भएन है, यो नाम चाहिँ सेम हुनु भएन कि, सेम टाइपको के क्यापिटल बी नै चाहिँ हुनु भएन है। के लेखिन्छ, भ्यार भनेर लेखिन्छ, अथवा यहाँ बाइकै लेख्न नि पाइन्छ, तर क्लासकै नाम लेख्नु पऱ्यो, किनभने त्यही अल्टिमेटली स्टोर हुने भनेको मेरो बाइक नै हो यसमा है। अनि के गर्छु म, इजिकल टु गरेर मैले बाइक लेख्छु कि यसरी, अनि एउटा प्यारेन्थेसिस दिन्छु है, यो ब्राकेट दिन्छु। यसले चाहिँ के गर्छ भने बाइक भन्ने क्लासको चाहिँ इन्स्ट्यान्स क्रिएट गरिदियो कि। अब यो बाइक भन्ने चाहिँ के हो, मेरो इन्स्ट्यान्स अफ बाइक हो कि। यो स्मल बाइक भनेको इन्स्ट्यान्स अफ यो क्लास बाइक है, जसलाई चाहिँ creating objects of bike class पनि भनिन्छ। ठिक छ, फाइन है। अब मैले रन गरेँ भने अझै पनि मेरो केही हुँदैन। किन केही हुँदैन भने अझै मैले इन्स्ट्यान्स मात्रै क्रिएट गरेको छु कि, तर मैले यो कुराहरूलाई त मैले कल गरेकै छैन नि। I mean मैले केही पनि कुरालाई चाहिँ मैले एक्सेस गर्न खोजेकै छैन कि, केही टच गरेकै छैन, मैले जस्ट एउटा पार्ट मात्रै सकेँ कि, मैले इन्स्ट्यान्स मात्रै क्रिएट गर्न सकेँ है। अब मैले मेरो क्लासको कुनै पनि प्रोपर्टिज मेथड्सहरूलाई चाहिँ एक्सेस गर्न सक्छु मैले है। कसरी भने बाइक बाइक लेख्छु है, बाइक डट गर्छु। बाइक डट गर्ने बित्तिकै त्यसको सबै कुरा आयो क्या मेरै। अब यो डट भन्नेले चाहिँ के गर्छ, हाम्रो क्लासको सबै प्रोपर्टिजहरू एक्सेस गराउँछ। अघिसम्म आउँथेन तर अहिले आउँछ। मैले डाइरेक्टली एक्सेस गर्न मिल्दैन कि, जब यो अब्जेक्ट हुन्छ नि यो क्लासको, तब बल्ल मैले यसको प्रोपर्टिजहरू यसरी एक्सेस गर्न मिल्छ कि है। जस्तै सिसी, कलर, कम्पनी, टेक्नोलोजी या राइड, स्ट्यान्ड है, सब धेरै कुरा आयो कि। अब मैले सपोज म सिसी एक्स सेट गर्न चाहन्छु है, बाइकको सिसीको भ्यालु मेरो यहाँ छैन, केही पनि भ्यालु छैन मेरो, छैन नि त होइन। सो म के गर्छु भने बाइकको सिसी यो चाहिँ सपोज ल यो चाहिँ हाम्रो उसको इन्स्ट्यान्स हो कि, यो सपोज ल बजाजको, यो बजाज होइन, बजाज बाइकको इन्स्ट्यान्स क्रिएट गरेको क्या मैले। क्लास त एकचोटि बनाएँ नि मैले होइन, तर मैले अब इन्स्ट्यान्स चाहिँ के को क्रिएट गरेँ, बजाजको इन्स्ट्यान्स क्रिएट गरेँ है। अब मैले बाइक डट सिसी गर्छु, यहाँ फेरि त्यही नाम नै लेख्नु पऱ्यो, बाइक लेखेर त भएन किनभने मेरो इन्स्ट्यान्सको नाम त यो छ नि त होइन। ल बजाजको बाइकको कुरा गर्नुपर्दा कुनै स्पेसिफिकमा जाऊ, 220 छ होला सपोज एकछिनको लागि होइन, 220 डबल भ्यालु भएको भएर 220.0 दिन पनि मिल्यो, अथवा यसलाई इन्ट बनाउन नि पाइयो है। त्यसरी नै मैले बजाज बाइकको अर्को कुरा पनि मलाई सेट गर्नु मन लाग्यो, त्यसको कम्पनी होइन, अथवा कम्पनी भनेको अल्टिमेटली त्यो बाइकको कम्पनी भनेको बजाज चाहिँ भयो। स्पेसिफिक बजाजको नि नेम भनेर पनि हामीले यहाँ राख्न सक्थ्यौँ होइन। स्पेसिफिक अब बजाजभित्र पनि धेरै बाइकहरू छ, यो त कम्पनी पो भयो होइन। नेम भनेर एउटा अझै एउटा प्रोपर्टी बनाउन पनि सक्थ्यौँ, we can do it है, तर हामी यसरी बुझौँ न त होइन एकचोटि। त्यसरी नै फेरि म बजाज बाइकै लिन्छु, बजाज बाइक डट, यसको अर्को कुरा पनि सेट गर्नु मलाई। अहिले हामी स्पेसिफिक सोचौँ, एउटा कुनै बाइक छ होइन, त्यसलाई सोचौँ, यो रेड छ, रेड कलरको छ, मैले सपोज त्यो एक्सेस गरेँ है। त्यसै गरेर ल मैले के गरेँ भन्दा मेरो प्रोपर्टिजहरूको भ्यालु चाहिँ मैले सेट गरेँ एउटा इन्स्ट्यान्सबाट, यसका प्रोपर्टिजहरूको भ्यालु मैले के गरेँ, सेट गरिदिएँ। अनि मलाई एउटा यहाँ प्रोपर्टी एउटा मेथड अझै बनाउनु मन लाग्यो, डिटेल्स भनेर, भनेको जुन बाइकको मैले क्लिक गर्छु नि त्यसको डिटेल्स चाहिँ सो गर्ने के, जस्ट सो गर्ने, हाम्रो माथिबाट सेट भएको भ्यालुलाई चाहिँ सो गर्ने है। सो यसको लागि चाहिँ हामी स्ट्रिङ इन्टरपोलेसनको पनि युज गर्छौँ, ए सरी स्ट्रिङ लिटरल्सहरूको पनि युज गर्छौँ है। कम्पनी नेम इन्टरपोलेसन पनि युज गर्छौँ। कम्पनी नेम is के हो, this dot, दिसको मिनिङ चाहिँ के हो भने यो दिसले चाहिँ के भन्छ भने मेरो क्लासलाई दिस के मेरो क्लासलाई भन्न खोजेको के, दिस भनेर मेरै क्लासलाई भन्न खोजेको कि दिसले चाहिँ है, आफैलाई आफैलाई नै इन्डिकेट गरेको कि आफ्नै क्लासमा है। सो हामी दिस लेख्ने चलन छ। दिस लेखिन भने के हुन्छ हेरौँ है त, दिस नलेखे पनि सपोर्ट गर्छ कि कम्पनी भनेर लेखेँ है, ठिक छ, फाइन, यहाँसम्म केही पनि प्रब्लम आएन, कम्पनी एक्सेप्ट नै गरे होला, त्यो इरोर चाहिँ आएको छैन है। This optional हो, लेखे पनि भयो नलेखे पनि भयो, तर अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ। कहिलेकाहीँ के हुन्छ भने एउटै भेरिएबल चाहिँ हामीले यो प्यारामिटरबाट पास गर्दाखेरि फेरि आएको हुनसक्छ कि होइन, त्यति बेला चाहिँ के भइदिन्छ हाम्रो भ्यालु चाहिँ आइदिन सक्छ नि त, अब के अरे सेम सेम भ्यालु नै भइदिन्छ नि त होइन। त्यो भएर के गर्नुपर्छ भने यता this dot company गर्ने is equal to company गर्न चाहिँ पाइयो कि, त्यो भनेको this dot company भनेको चाहिँ योवाला कम्पनी भयो, अनि is equal to company भनेको माथिबाट आएको कुनै कम्पनी हुनसक्छ होइन, कन्फ्युजन क्रिएट नहोस् त्यही भएर है। ल मैले यतिकै छोडेँ ल। त्यसपछि चाहिँ मलाई स्ट्रिङ लिटरल्सको एउटा स्ल्यास एन लाउनु छ है, जसले चाहिँ न्यू लाइनमा लिएर जान्छ। कम्पनी नेम is suppose मैले बजाज पठाएको छु भने बजाज आउने भयो है। त्यसरी नै नेक्स्ट मैले के लेख्न सक्छु, त्यसपछि मेरो it's CC engine है, सिसी इन्जिन is something के लेखौँ होइन, यसमा यसको इन्जिन चाहिँ यति छ भनेर जस्ट डिस्क्राइब मात्रै गरेको। यसमा चाहिँ इरोर आउँछ होइन, किनभने यो मल्टिपल लाइनमा भइदियो कि, स्ट्रिङ भनेपछि मल्टिपल लाइनमा चाहिँ हुनु हुँदैन। तर म एउटा यहाँ ट्रिपल स्ट्रिङ लिन कोसिस गर्छु है, म ट्रिपल स्ट्रिङ यहाँभित्र मैले ट्रिपल यसरी स्ट्रिङ लेखिदिएँ, let's see what happen है। के भयो, तिनवटा स्ट्रिङ, तिनवटा स्ट्रिङ, ठिक छ है। तिनवटा स्ट्रिङ लियो भने चाहिँ के हुन्छ भने मल्टिपल लाइनमा यसरी लेख्न चाहिँ मिल्छ क्या हामीले, मल्टिपल लाइनमा हामीले केही कुरा चाहिँ हाम्रो लेख्न मिल्छ कि। जस्तै अहिलेको केसमा एउटा मात्रै डबल कोट छ भने एउटै लाइनमा लेख्नुपर्छ कि यहीँसम्म आउनु पर्थ्यो कि म यसरी लेख्नु पर्थ्यो होइन। तर मैले अहिले चाहिँ के गर्छु भने
फोन आयो, किसु पनि आएको थियो।
है, तर अहिले चाहिँ मैले यो केसमा चाहिँ मैले के गर्छु भने नर्मल्ली मल्टिपल लाइन मेरो यहाँ अब स्पेस कम भयो भन्ने सोच होइन, कहिलेकाहीँ हामी यसरी पनि गर्नु मिल्छ कि।
ओके, जस्तै अब म यहाँ चाहिँ मलाई चाहिँ यहाँ के एक्सेस गर्नु छ, सिसी एक्सेस गर्नु छ होइन। म त्यही भएर सिसी लेखेँ है। सेकेन्ड है। ल, अनि यहाँ चाहिँ म सिसी एक्सेस गरेँ। त्यसरी नै मलाई यसपछि न्यू लाइनमा लिएर जानु छ, न्यू लाइनमा है। अनि सिसी पछि मलाई अर्को कलर एक्सेस गर्नु छ, वाउ होइन, अलिकति एट्र्याक्टिभ बनाऊ, wow its color is, so we होइन we can access our color value, color property चाहिँ मैले एक्सेस गर्न सक्छु। यो ट्रिपल स्ट्रिङ ट्रिपल डबल कोटको मिनिङ बुझ्नुभयो होला नि होइन। मैले कुनै पनि कुरा चाहिँ मल्टिपल लाइनमा लेख्न मिल्यो क्या, यो प्रिन्टभित्रै चाहिँ नि मैले यसरी मल्टिपल लाइनमा लेख्न चाहिँ मिल्थेन, एउटै लाइनमा लेख्नु पर्थ्यो, सिङ्गल डबल कोट मात्रै भइदिएको भए। तर ट्रिपल डबल कोट लेख्यो भने चाहिँ मल्टिपल लाइनमा यसरी लेख्न मिल्यो कि मैले कहिलेकाहीँ हुनसक्छ नि त मेरो टेक्स्टहरू होइन, त्यो केसमा यो पनि युज गर्न सकिन्छ। It's a trick है। ल, त्यसपछि ल अब म रन गर्छु है त। अब मैले रन गर्दाखेरि के हुन्छ हेरौँ है त। अब मैले रन गरेँ है, केही पनि भएन। रन गर्दा केही पनि भएन। किन भएन भने हामीले चाहिँ भ्यालु मात्रै सेट गऱ्यौँ कि भेरिएबलमा भ्यालु मात्रै सेट गरेछौँ हामीले, नथिङ एल्स होइन, हामी अरू केही पनि गरिरहेको छैनौँ है। तर मैले यो भ्यालु सेट गरिसकेपछि बजाज बाइकको त अर्को मलाई त्यसले मेथड पनि दिन्छ नि, डट यसले चाहिँ डिटेल्स मेथड सो गर्ने एउटा अप्सन पनि दिन्छ कि है। जुन भ्यालु मेरो सेट भएछ नि त्यही मात्र मेरो के भएछ यसमा एक्सेस भइरहेछ। भनेपछि अब मैले बाइक भन्ने क्लासमा अरू कुरा मैले अरू अरू कम्पनीको मैले कुरा एक्सेस गर्न पाएन नि त, किनभने मेरो भ्यालु त मैले बजाज भनेर सेट गरिदिइसकेको छु कि, त्यही भएर मैले डिटेल्स अफ बजाज मात्रै आउँछ कि। हो, here it comes of के अरे हाम्रो एब्सट्र्याक्सनहरूको के अरे इन्क्याप्सुलेसनको कुराहरू आउँछ कि यसमा चाहिँ है। हामीले चाहिँ के गर्यौँ भने सिस्टमको चाहिँ हामीले डाटालाई चाहिँ के गरिदियौँ, हाइड गऱ्यौँ कि हाम्रो जुन त्यसको कलर टेक्नोलोजी यताउति छ नि होइन, डाटा हाइडिङहरू गरिदियौँ कि हामीले यसमा है। किनभने यसमा अब इफ है, इफ अब यसमा अर्को सपोज होन्डा बाइक भनेर मैले हानेको भए त्यो यो डिटेल्स कल गर्दाखेरि बजाजको डिटेल्स सो हुन्छ कि यो रन गर्दाखेरि होइन। तर होन्डा डिटेल्स कल मैले बनाएको भए चाहिँ होन्डाको मात्रै डिटेल्स सो हुन्थ्यो, यो डिटेल्स त हाइड हुन्थ्यो त्यति बेला, भनेको यो डिटेल्स देखिन्थेन कि, किनभने मैले यसलाई त्यति बेला चाहिँ होन्डा सेट गरिदिएको हुन्छु नि त फेरि है। हो, त्यही भएर चाहिँ त्यसको युज यसरी गर्न सकिन्छ हामीले है। अब मैले रन गर्छु है त। रन गर्दा फेरि हेरौँ के हुन्छ है। के भयो हाम्रो, प्रिन्ट भयो, हाम्रो सबै भ्यालु प्रिन्ट भयो, बट नयाँ लाइनमा चाहिँ आएन हाम्रो होइन, न्यू लाइनमा आउनु पर्ने थियो एक्चुअली, तर न्यू लाइनमा चाहिँ आएन। के भयो भने कम्पनी नेम is Bajaj भनेर आयो, ठिक छ। It's CC is 220 भनेर आयो, ठिक छ। Wow its colour is red भनेर आयो। जुन भ्यालु मैले माथि बजाज भनेर सेट गरिदिएको थिएँ नि त्यही भ्यालु नै मेरो के भयो, एक्सेस भयो कि है। अब यसरी नै मैले के गर्छु भने यसलाई कपी गरिदिन्छु, सपोज यसलाई फेरि कपी गरेँ होइन, अनि यसलाई कपी गर्ने बित्तिकै बजाज बाइक छ नि, यो बजाज बाइक, यो बजाज बाइकलाई चाहिँ मलाई सपोज मलाई होन्डा बाइक बनाउनु मन लाग्यो, अनि यसको यो जुन यो छ यसलाई चाहिँ मैले जस्ट एउटा अहिले इक्जाम्पलको लागि लिएको है, होन्डा भनेर लेखेँ। अब यहाँ सिसीलाई चाहिँ सपोज 200 भनेर बनाइदियो, रेडलाई चाहिँ ब्ल्याक भनेर बनाइदियो होइन। अब यो होन्डा बाइक नै लेख्नु पऱ्यो किनभने सबै होन्डा बाइकको सेट हो नि त यो सबै होइन। अब मैले यसलाई रन गर्छु, अब म यसलाई रन गर्छु है। रन गर्दा के आउँछ हाम्रो आउटपुट? हजुर, ए ओके, यो चाहिँ स्ट्रिङ डबल कोटभित्र हुनु पऱ्यो होइन है। यति गरेर मैले रन गरेँ भने अब मेरो के हुन्छ भने आउटपुट ओके हेर This is called object oriented language के है। यति फाइदा भयो कि हामीलाई। मैले जुन कुरा मैले सेट गरेको छु नि एउटा बाइक, तर यसको इन्स्ट्यान्स चाहिँ क्रिएट गर्नुपर्छ। मैले एकचोटि बाइकको इन्स्ट्यान्स क्रिएट गर्छु, मैले त्यसको भ्यालुलाई मजाले एक्सेस गर्न मिल्यो कि। मैले ल बाइक भन्नेको हन्डा बाइकको इन्स्ट्यान्स क्रिएट गरेँ, हन्डा सेट भयो कि, अनि हन्डाको डिटेल्स आयो तल, रियुज भयो नि हाम्रो कोड चाहिँ के भयो, रियुज भयो कि, मल्टिपल टाइम चाहिँ के भयो भन्दा रियुज भयो। सो हामीले यसरी युज गऱ्यौँ भने के भयो, हाम्रो कोड अप्टिमाइज पनि भयो। एकचोटि मात्रै लेखेछौँ नि त हामीले यो कोड, एकचोटि मात्रै छ क्या हाम्रो सबै प्रोपर्टिज मेथड सबै एकचोटि मात्रै छ। तर मैले यस्तो मल्टिपल हजारवटा इन्स्ट्यान्स क्रिएट गर्न सक्छु क्या मैले मेरो क्लासमा एकचोटि बनाइसकेपछि है। अब के भयो, मेरो भ्यालुहरू चाहिँ सिम्पली यसरी एक्सेस भयो कि दुईवटा। अब यसरी मैले फेरि अर्को इन्स्ट्यान्स क्रिएट गरिदिएँ भने त्यसको पनि आउँछ। अनि के भयो भने अब होन्डा हेर्ने मान्छेले बजाज हेर्न पाउँदैन कि अब, हैन। अब उसले त उसलाई हामीले त्यही अनुसारको सेट गराइदिएको हुन्छ नि त। उसले यदि होन्डा सेलेक्ट गर्यो भने उसले चाहिँ होन्डाको अब्जेक्ट मात्रै पाउँछ, उसले अरूको पाउँदैन। अनि उसलाई हामीले केही सेलेक्ट गरौँ बजाज भनेर सेलेक्ट गरौँ अनि बजाजको मात्रै पाउँछ, उसले अरू पाएन। तर के भयो, हाम्रो क्लास त हामीले एकचोटि बनाएको छौँ नि, तर हामीले इन्स्ट्यान्स कल गर्दा त भ्यालु के छ, डाइनामिक छ नि सबैको लागि। This is called object oriented है। यस यो एकदम भेरी स्मल के है। ठिक छ, बुझ्नुभयो क्लास अब्जेक्ट्स रिलेटेडको कुराहरू बुझ्नुभयो है। अब म थोरै क्लियर छ नि है, यो एकदम बुझ्नुपर्छ है। भोलि हामीले काम गर्ने यसरी नै हो कि क्लास अब्जेक्ट्समै हामीले काम गर्नुपर्छ एप्लिकेसन बनाउँदाखेरि। त्यसमा चाहिँ ओभरअल रूपमा डार्ट भनेको सबै क्लास र अब्जेक्ट्सले बनेको हो, फ्लटर पनि सबै क्लास र अब्जेक्ट्सले नै बनेको, तर डार्टको अब्जेक्ट्सले, डार्टकै क्लासले है। त्यही भएर तिनीहरूलाई पनि युज गर्नु चाहिँ जान्नु पर्यो यसरी नै है। एउटा कुरा के बुझ्नु, इन्स्ट्यान्स क्रिएट गर्न चाहिँ जान्नु पर्यो, तर इन्स्ट्यान्स चाहिँ जति पनि क्रिएट गर्न पाइन्छ। एकचोटि क्लास बनाउने बाइकको यसको इन्स्ट्यान्स एकचोटि बजाज बाइक, एकचोटि होन्डा बाइक, एकचोटि त्यो बाइक, एकचोटि त्यो बाइक भनेर दिन पाइयो। अनि भ्यालु सेट गरिदिने, खुरु खुरु त्यस आफ्नै भ्यालु सेट गरिदिने है। We can easily है, इजिली गर्न सक्यो नि त हामीले त्यो काम। ल अब यसपछि अर्को हुने भनेको ल टेक्नोलोजीलाई पनि युज गर्न कोसिस गरौँ न त हामी एकचोटि कुनै कुनै तरिकाले है। कसरी युज गरौँ भन्दा ल के थप्न नि पाउँछु है, मैले त्यसमा केही एड गर्न पनि पाउँछु, यसमै अब केही एड गरिदिन्छु भने नि पाउँछु। तर मेरो गोल भनेको चिज छ नि यहीँबाट केही न केही युज गर्ने के, टेक्नोलोजीहरू चाहिँ यहीँबाट नै युज गर्ने भन्ने मेरो गोल छ सपोज होइन। अब यसलाई मैले कसरी युज गर्न सक्छु भने Bajaj bike, suppose Bajaj bike छ होइन, बजाज बाइकको डट टेक्नोलोजी छ होइन। यसको टेक्नोलोजीको जुन भ्यालु छ नि मेरो, मैले यसमा जिरो इन्डेक्सलाई मैले सिम्पली के गरेँ, कल गरेँ, सिर्फ जिरो इन्डेक्सलाई मात्र कल गरेँ। अनि यो बजाज बाइकमा के गरेँ, त्यसलाई एक्सेस गरेछु मैले त्यो इन्स्ट्यान्समा चाहिँ मैले टेक्नोलोजी जिरो इन्डेक्सलाई एक्सेस गरेँ। यसरी नै यसको 1 2 3 4 छ भने एक्सेस गर्न पाइयो होइन। सपोज अब यसको यहाँ पनि लेखौँ, अब एउटा फेरि नयाँ लाइनमा जान पाइयो हामी। It's technology is, हेरौँ यसरी हुन्छ कि नै, it's technology is dollar dollar technology होइन, डलर टेक्नोलोजी सपोज। ए ओके, सेभ हुँदैन है। ल अब म रन गरेँ है त। रन गर्दाखेरि के आउँछ हाम्रो आउटपुट, let's see है।
यसरी रन गर्दा फेरि पुरै आयो है, हाम्रो पुरै उस नै प्रिन्ट भइदियो कि, स्पेसिफिक हाम्रो सबै प्रिन्ट भइदियो। त्यो जति पनि हामीले लिस्टमा लेखेको थियौँ नि होइन, सबै प्रिन्ट भयो। किनभने हामीले टेक्नोलोजीलाई प्रिन्ट गरिरहेको छौँ क्या। हामीले बजाज बाइकको यो स्पेसिफिक यो आइटमलाई जिरो आइटम सेट गरे पनि त्यसलाई प्रिन्ट चाहिँ गरेको छैनौँ कि है। सो यसको लागि चाहिँ के गर्नु पर्यो भने टेक्नोलोजी चाहिँ यसले मेथडबाट लिने बनाउनु पर्यो कि यहाँबाट है। स्ट्रिङ अब कतिवटा हुन्छ, यदि लिस्टै आउँछ भने त बरु लिस्ट अफ स्ट्रिङै लेख्न पाइयो होइन, यसले आउन सक्छ नि त कहिलेकाहीँ लिस्ट अफ स्ट्रिङ चाहिँ टेक है। अब यो टेकलाई चाहिँ मैले के गर्छु, एक्सेस गर्छु। अरे यो टेकलाई एक्सेस गर्ने बेला चाहिँ कसरी गर्नु पर्यो भने नर्मल्ली के गर्नु पर्यो भने यसो गरौँ, कर्ली ब्राकेट लिऊ है, अनि टेक लेखौँ, टेक डट लेखौँ। डट गरिसकेपछि एउटा हाम्रो फर इच लुप आउँछ नि जुन है, यसलाई यहाँ लुप चलाउन मिल्छ भने फाइन होइन, नत्र भने यस्तो के लुप केही रिलेटेड आउँछ। यहाँ फर इच लुप छ है, फर इच लुप चलाएँ मैले। यसले हरेकचोटि इलिमेन्ट दिन्छ मलाई, हरेकचोटि इलिमेन्ट दिन्छ यसले मलाई, केही न केही भित्रको इलिमेन्ट दिन्छ। अनि त्यो कुरालाई चाहिँ यसले के गर्छ, प्रिन्ट गरिदिन्छ। यति त हो होइन। त्यसपछि भनेको यहाँ यस्तो, यहाँ यो चाहिँ हुँदैन है, तर यसमा चाहिँ यो इरर चाहिँ किन आयो भने भोइड, यो भोइडले चाहिँ त्यो रिटर्न गर्न सक्ने, किनभने यसले केही न केही भ्यालु चाहिँ रिटर्न गर्छ नि त होइन, अल्टिमेटली यसले रिटर्न गर्न चाहिँ सकेन कि है। सो के गरौँ भन्दा यो कामलाई हामी बाहिरै गरौँ होइन। अनि कुनै एउटा भेरिएबलमा सेट गरिदिउँ, यहाँभित्र भेरिएबल टेक्नो भनेर सेभ गरिदिउँ होइन। अनि फर इच लुप आयो, फर इच लुपमा चाहिँ त्यो सेभ भयो
फोन आएको फोन आएको थियो।
है, सेभ भयो टेक्नो भनेर यसरी लेखेँ है, टेक्नो भनेर लेखेँ। तर टेक्नोमा चाहिँ के आयो भन्दा भोइड टाइप भन्ने इरर आयो। यसलाई भोइडलाई चाहिँ यसलाई चाहिँ के बनाउँ भन्दा डाइनामिक बनाउँ न त एकछिन यसलाई है। के भने यसले is technology has a void so its value can't be use है। यहाँ अरू नै युज गरौँ, रिटर्न नगर्ने टाइपकै युज गरौँ है। जस्ट त्यसलाई चाहिँ एउटा एज ए स्ट्रिङ प्रिन्ट गर्नु मन लाएर हो मलाई, एज अ लिस्टै प्रिन्ट गर्दै पनि केही खेर चाहिँ जाँदैन, त्यसलाई मैले फ्युचरमा चाहिँ लिस्टकै रूपमा इन्डेक्सबाट एक्सेस गर्न पनि मिल्थ्यो होइन। तर मैले चाहिँ नर्मल्ली इलिमेन्ट त्यसमा है, ल यति गरेँ। अब यो त भोइड भए पनि केही हुँदैन होला प्रोभाब्ली होइन, ठिक छ। एउटा प्यारामिटर चाहिँ पठाइदिनु पऱ्यो, किनभने यो टेक भन्नेमा चाहिँ डिफ्रेन्ट भ्यालु आउँछ। हाम्रो मेन सेट भएको त यहाँबाट सेट हुन्छ होइन, तर भ्यालु चाहिँ डिफ्रेन्ट आउन सक्छ है। अब यसलाई मैले माथिबाट भ्यालु पठाउने बेलामा चाहिँ के पठाउँछु, यही पठाइदिन्छु कि मैले यसलाई जुन हाम्रो डिटेल्स सो गर्ने छ नि, ओके भोइड डिटेल्स, यो डिटेल्स सो गर्ने छ नि होइन, यहाँभित्र चाहिँ मैले त्यसको यो भ्यालुलाई एक्सेस गर्न खोजेँ कि यो भ्यालुलाई चाहिँ के गरेँ मैले त्यहाँ सेट गरिदिन लाएँ है। डिटेल्सभित्र यसले के लिएको छ, यहाँ लिस्ट अफ स्ट्रिङ लिएको छ, तर मैले चाहिँ यहाँ के दिएछु भने बजाज बाइकको क्लास दिन लागेको छु। सो लिस्ट, यसलाई लिस्ट टाइपको बनाउँ न होइन, लिस्ट अफ स्ट्रिङ भनेपछि अभियसली यसरी दिनु पर्यो होइन। बजाज यसलाई एउटा न एउटा भेरिएबल मात्रै स्टोर गरेर राख्नु पर्यो, स्ट्रिङ नै दिनु पर्यो कि यसरी क्लास दिन चाहिँ अलिकति यसले मानेन। भ्यार यो स्पेसली बजाजको टेक हो भनौँ होइन, बजाजकै टेक हो। अनि is equal to गरेर यसलाई यसरी सेट गरेर एक्सेस गऱ्यौँ हामीले है। अब यो बजाज टेकमा चाहिँ केही न केही भ्यालु त आइरहेको छ यहाँबाट है। अब यसरी सेट गर्नु कोसिस गरौँ, यो स्ट्रिङ भएको कारणले गर्दा यस्तै डबल कोटभित्र दिउँ त मान्छ कि है, मानेन। ए यो त उसमा रहेछ नि, नेम्ड प्यारामिटर रहेछ नि होइन। नेम्ड प्यारामिटर भनिसकेपछि हामीले यसलाई कसरी दिनुपर्छ भने भ्यालु के छ हाम्रो नाम टेक छ के छ नेम, नाम दिएरै भ्यालु दिनु पऱ्यो कि, यसरी टेक यस्तो गरेर भ्यालु दिनु पऱ्यो सेट है। अब यहाँभित्र चाहिँ बरु अब चाहिँ बजाज टेकै लेखे पनि केही फरक चाहिँ पर्दैन, अब चाहिँ यही लेखे पनि केही फरक पर्दैन कि, यही सिधै लेखे पनि है। र यसरी स्टोर गरे पनि केही फरक चाहिँ पर्दैन, जस कन्फ्युजन नहोस् भनेर है। लिस्ट अफ स्ट्रिङ भयो कि। त्यसरी नै यसमा चाहिँ सपोज अब हुनसक्छ नि त कहिलेकाहीँ बजाजमा चाहिँ त्यो सबै कुरा छ, सबै कुरा छ कि त्यो बजाजमा सबै कुरा छ भने मैले टेक्नोलोजी भनेर यसरी सेट गरिदिन सक्छु कि है, किनभने टेक्नोलोजी भनेको अभियसली स्ट्रिङ नै हो नि होइन, सबै कुरा छ। कुनैमा स्पेसिफिक छैन भने चाहिँ यसरी 0 1 2 गर्दै दिने क्या, स्पेसिफिक छ भने कुनैमा। बजाजमा सबै कुरा छ सपोज होइन। अब मैले रन गरेँ भने प्रोभाब्ली के हुन्छ let's see है। ल मेरो तलको चाहिँ इरोर आउँछ किनभने मैले डिटेल्समा केही पठाएको छैन कि यसमा चाहिँ होइन। अब के भन्छ भने माथिपट्टि हेर्न थाल्यो भने ल यसमा चाहिँ आयो कि है, it's technologies तिनटै भनेर आयो होइन। यसमा चाहिँ तिनटै युज भयो यसको टेक्नोलोजीहरूमा। तर हन्डाको केसमा चाहिँ अलिकति फरक गरिदिउँ हामीले है। हन्डाको केसमा चाहिँ के गरिदिउँ भने स्पेसिफिक केसमा चाहिँ एउटा कुनै मात्र पठाऊ कि यसको फिचर चाहिँ एउटा अर्को सबै छैन कि एउटा मात्रै छ सपोज होइन। यो चाहिँ होन्डा टेक हो, हन्डाको टेक्नोलोजी हो। यसमा चाहिँ जिरो मात्रै हो भनेको ट्रिपल स्पार्क मात्रै छ सपोज यसमा होइन। अब मैले यसमा पठाउँछु टेक भनेर अनि भित्रपट्टि लिस्ट पास गर्छु होन्डा टेक है। अब मैले रन गर्छु, रन गरेँ भने मेरो यहाँ आयो होइन, इरोर पनि हट्यो। तर के आयो, it's technologies triple spark मात्रै आयो कि मेरो, भनेको हन्डाको चाहिँ ट्रिपल स्पार्क मात्रै रहेछ तर उसको चाहिँ सबै रहेछ कि होइन। यसरी चाहिँ मैले के गर्न सक्छु, युज गर्न सकेँ कि मैले मेरो एकचोटि मात्रै बनाएको छु कि मैले यी डाटालाई होइन, त्यसलाई के गरिरहेको छु, युज गरिरहेको छु मैले, यहाँ युज गरिरहेको छु नि त मैले है। यसरी चाहिँ मैले अब्जेक्ट ओरिएन्टेडसँग चाहिँ नर्मल प्ले गर्न सक्छु है। अझै बिस्तारै अझ योभन्दा पनि थोरै अलिकति कन्स्ट्रक्टरहरूको कुराहरू पनि आउँछ होइन, त्यो पनि पढौँला। ठिक छ, यहाँसम्म क्लियर छ? यो क्लाससम्म क्लियर छ? म यसलाई ग्रुपमा हालिदिन्छु है, ग्रुपमा हालिदिइहालेँ। ल केही छ यहाँसम्म, केही छ, केही प्रब्लम छ? ल सोध्नु है, you can ask. मैले चाहिँ आज हजुरलाई पहिला पनि भनेको थिएँ होइन, आज हामी सर्टेन मिनट्स मात्रै पढिन्छ भनेर। जस आज मैले जस टार्गेट गरेको कुरा चाहिँ मैले पढाएँ होइन। मैले आज चाहिँ एटलिस्ट क्लास रन गरेर क्लासको अब्जेक्ट्स मेथडहरू बनाएर र त्यसलाई चाहिँ एक्सेस गरेर कसरी काम गर्छ भन्ने कुरा चाहिँ मैले बुझाउँछु भनेको थिएँ, त्यही भयो है।